अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता इन्टरनेसनल वुमन च्याम्पियनसिप महिला फुटबलका लागि अवसर। नेपालमा दक्षिण एसिया बाहिरबाट टिम आएर महिला फुटबलको यो स्तरको प्रतियोगिता खेल्न लागेको यो पहिलो पटक हो। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर, लाइक अनि कमेन्ट गर्न पनि नभुल्नुहोला। सोमबारदेखि काठमाडौँको दशरथ रङ्गशालामा 4 देश सम्मिलित इन्टरनेसनल वुमन च्याम्पियनसिप सुरु हुँदैछ, जसमा घरेलु टोली नेपालसहित म्यानमार, लेबनान र किर्गिस्तानले प्रतिस्पर्धा गर्नेछन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले फिफा विन्डोको अवसर पारेर 3 विदेशी टिमलाई आमन्त्रण गरेर पहिलो पटक महिला यो किसिमको प्रतियोगिता आयोजना गर्न लागेको हो। नेपालमा दक्षिण एसिया बाहिरबाट टिम आएर महिला फुटबल यो स्तरको प्रतियोगिता खेल्न लागेको यो पहिलो पटक हो। यसअघि नेपालमा साफ वुमन च्याम्पियनसिप 3 पटक आयोजना भएको थियो भने ओलम्पिक क्वालिफायरमा भियतनाम नेपाल आएर खेलेको थियो। त्यसमा पनि आफ्नो देश छाडेर विदेशमा लिग खेलिरहेका खेलाडीहरू सबै टिममा छन्। अस्ट्रेलियादेखि अमेरिकासम्म, फ्रान्सदेखि डेनमार्कसम्मको लिग खेल्ने खेलाडीहरू अब केही दिन त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा प्रतिस्पर्धामा उत्रिनेछन्। महिला फुटबलमा त्यो स्तरको खेलाडीहरू आफ्नै आँखा अगाडि हेर्न पाउनु नेपाली दर्शकका लागि पनि राम्रो अवसर हुनेछ भने खेलाडीहरू स्वयंका लागि पनि अन्तर्राष्ट्रिय फुटबलबारे बुझ्ने राम्रो अवसर हुनेछ। यसका लागि नेपालका कप्तान एन्जिला तुम्मा आम्फे सुब्बाले एन्फालाई धन्यवाद पनि दिइन्। हाम्रो लागि यो ठूलो अवसर हो। साफ लगत्तै अर्को प्रतियोगिता खेल्न पाएका छौँ, उनले आइतबार प्री म्याच कन्फरेन्समा भनिन्। हाम्रो लागि र समर्थकको लागि राम्रो हो। कप्तान एन्जिलाले सबै टिम राम्रो रहेको र बोलेर भन्दा पनि मैदानमा खेलेर प्रमाणित गर्नुपर्ने बताइन्। हाम्रो तयारी राम्रो छ, टिमवर्क राम्रो छ, विपक्षी टिमहरू पनि बलियो छ, बोलेर भन्दा पनि मैदानमा प्रमाणित गर्नुपर्छ, उनले भनिन्। नेपालका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले च्याम्पियनसिपका लागि सबै तयारी भइसकेको र राम्रो प्रदर्शन गर्ने बताए। तामाङले लगातार तेस्रो प्रतियोगितामा नेपालको महिला टिमको प्रशिक्षण सम्हालेका छन्। यसअघि गत वर्ष फेब्रुअरीमा साउदी अरेबियामा भएको वाफ च्याम्पियनसिप र अक्टोबरमा काठमाडौँमा भएको साफ च्याम्पियनसिपमा नेपाल उपविजेता बनेको थियो। यसपटक नेपाललाई घरेलु मैदानमा राम्रो खेल्दै उपाधि जित्ने अवसर समेत छ। त्यसका लागि नेपाली टिममा क्षमता रहेको पनि प्रशिक्षक तामाङले दावी गरे। उनले यसअघि समस्याको रूपमा रहेको डिफेन्स लाइन मजबुत पार्दै खेल्ने बताए। अहिले महिला लिग भएकाले सबै खेलाडी फिट रहेको अनि यसपटक टिम राम्रो बनेको तामाङको बुझाइ छ। नेपालले तीनवटै विपक्षीसँग यसअघि कम्तीमा एकपटक खेलेको अनुभव छ, तर त्यो बेला र अहिलेको अवस्था फरक आइसकेको छ। नेपालले म्यानमारसँग 3 तथा लेबनान र किर्गिस्तानसँग एक एक पटक खेलेको छ। म्यानमारसँग जितविहीन रहेको नेपालले लेबनान र किर्गिस्तानलाई भने हराएको थियो। म्यानमारसँग एक खेलमा ड्र खेल्नु नै नेपालको लागि ठूलो उपलब्धि हो। लेबनानसँग नेपालले गत वर्ष वाफ च्याम्पियनसिपमा सेमी फाइनलमा खेलेको थियो, जसमा नेपाल 2-1 ले विजयी हुँदै फाइनल पुगेको थियो। यस्तै किर्गिस्तान विरुद्ध भने सन् 2019मा भएको नाजेदा कपमा खेलेको थियो। किर्गिस्तानमै भएको उक्त खेलमा नेपाल 8-2 विजयी भएको थियो। तर अहिले किर्गिस्तानको टिममा धेरै परिवर्तन भइसकेको छ। प्रशिक्षक तामाङले विपक्षी टिमहरू राम्रो रहेको र आफ्नो योजना अनुसार खेल्ने बताए। 6 वर्ष पहिलो र अहिलेको किर्गिस्तान टिममा फरक छ। उनीहरूले धेरै सुधार गरेका छन्। हामीले जित्छौँ तर कठिन भने हुनेछ, तामाङले भने। लेबनान पनि बलियो टिम छ। उनीहरू स्ट्रक्चर र क्याटेकल राम्रो छ। म्यानमार बलियो टोली हो। अहिलेसम्म 3 खेल खेल्दा 1 ड्र र 2 हार नतिजा छ। वरीयतामा म्यानमार सबैभन्दा माथि छ। म्यानमार 55औं स्थानमा छ भने नेपाल 103औं स्थानमा छ। यस्तै किर्गिस्तान 128औं र लेबनान 134औं स्थानमा छ। म्यानमारका प्रशिक्षक तेत्सुरो युकीले नेपाल आएर खेल्न पाउँदा खुसी व्यक्त गर्दै टिम विरुद्ध खेल्न उत्साहित रहेको बताए। उनले नेपाली टोली शारीरिक रूपमा बलियो रहेको र सहज रूपमा नलिने बताए। यस्तै म्यानमारका फरवार्ड विन थिगिन तुनले प्रतियोगिताको लागि तयार रहेको र राम्रो प्रदर्शन गर्ने बताइन्। उनले म्यानमार वरीयतामा माथि रहे पनि अन्य टिम पनि राम्रो रहेको उल्लेख गरिन्। लेबनानका प्रशिक्षक वेल घरजिद्दिनीले एसियन वुमन्स क्वालिफायरको तयारीमा यो प्रतियोगिता महत्त्वपूर्ण हुने बताए। हामी यहाँ राम्रो फुटबल खेल्न आएका हौँ। युवा टिम हो, धेरै खेलाडी विदेश लिग खेल्छन्, खेलाडीहरूबीच आपसी तालमेल मिलाउने अपेक्षा छ। उनले परीक्षणका लागि थोरै समय भएको र 3 मुख्य खेलाडी आउन बाँकी रहेको बताए। उनीहरू सोमबारसम्म आइपुग्ने विश्वास व्यक्त गरे।
लेबनानका कप्तान नाताली मतारले पनि प्रशिक्षककै भनाइमा सहमति जनाउँदै यो प्रतियोगिता राम्रो अवसर रहेको बताए। धेरै खेलाडीहरू विदेशमा खेल्छन्, यसैले एसियन क्वालिफिकेसनको लागि तयारी गर्न यो राम्रो अवसर हो, उनले भनिन्। प्रतियोगितामा सहभागी भएको मध्ये किर्गिस्तान युवा टोलीको रूपमा छ। टिममा सन् 2002 यता जन्मिएका खेलाडीहरू मात्र छन्। सबैभन्दा अनुभवी खेलाडी 2002मा जन्मेका हुन्। किर्गिस्तानका प्रशिक्षक नेमाटजान जाकिरोभले यो प्रतियोगिता राम्रो अवसर भएको बताए। हाम्रो लागि फोर नेसन कपमा सहभागी हुनु राम्रो अवसर हो। हामी राम्रो फुटबल देखाउन चाहन्छौँ। महत्त्वपूर्ण कुरा क्यारेक्टर हो, उनले भने। यस्तै किर्गिस्तानका कप्तान अबिबुल्ला किजी दिलनुराले आफ्नो टिम राम्रो रहेको र ट्रफी जित्नै आएको बताइन्। त्यसो नभए पनि नयाँ टिमसँग राम्रो अनुभव लिन खेल्ने उनको भनाइ थियो। 4 टोलीबीच सिङ्गल राउन्ड रोबिनका आधारमा खेल हुनेछ। त्यसपछि शीर्ष 2मा रहने टोलीमध्ये फागुन 14 गते फाइनल खेल हुनेछ। तपाईँलाई के लाग्छ, हाम्रो नेपाली टिमले जित्ला त? कृपया कमेन्ट गर्न नभुल्नुहोला।